किसान बहुउद्देश्यीय सहकारी संस्थाले टीकापुरमा भवन बनाई माट, बिउ, मल लगायतका सेवा विस्तार गर्नुपर्ने माग भएको छ। थप खबर रत्ना पुनमगरबाट।
सहकारीको 31 साधारण सभा तथा टीकापुर शाखाको इकाई भेलामा बोल्दै टीकापुर नगरपालिकाका प्रमुख रामलाल डंगौरा थारूले किसान सहकारीलाई टीकापुरका शेयर सदस्यले माया गरे झैं किसानले पनि माया गरेर टीकापुरमा सेवा बढाउनु पर्ने बताउनुभयो। सुपथ मूल्य पसल सञ्चालन गरे नगरपालिकाले साझेदारी गर्नुपर्ने पनि बताउनुभयो।
यो संस्थाले यत्रो धेरै शेयरधनी सदस्य महानुभावहरू उपस्थित भइसकेपछि अझै सुपथ मूल्यको परिकल्पना गर्नुपर्छ र हामी नगरपालिकामा वार्षिक नीति र वार्षिक बजेटमा पनि हामी यहाँका स्थानीयवासीहरूको आर्थिक अवस्थालाई मध्यनजर गर्दै यो महँगिँदै गएको अवस्थामा आर्थिक आय स्रोतको एकदमै न्यून छ र उहाँले पनि सुपथ बजार सुपथ मूल्यको कन्सेप्ट नगरपालिकाले पनि लिएको छ। यदि यो संस्थाले हामीसँग लागत साझेदारीमा यदि किसानहरूको अथवा शेयरधनी महानुभावहरूको अथवा यहाँका स्थानीयवासीहरूको जनताहरूको मनोविज्ञानलाई मध्यनजर गर्दै सुपथ मूल्य सुपथ बजारको यदि कन्सेप्ट ल्यायो भने हामीसँग पनि बजेट विनियोजन गरेका छौँ, त्यसमा हाम्रो नगरपालिकाबाट पनि साझेदारी गर्न तयार रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
कार्यक्रममा बोल्दै सल्लाहकार सदस्य कमलराज जोशीले पनि अब विलम्ब नगरी टीकापुरमा भवन बनाउन सुझाव दिनुभयो।
र यो संस्थामा आबद्ध जति पनि मान्छेहरू थिए पूर्वदेखि अहिलेसम्म आइपुग्दा यो संस्थाको प्रगतिका लागि रात दिन बाहिर रहेर पनि, भित्र रहेर पनि, सञ्चालक भएर पनि, सञ्चालकभन्दा बाहिर रहे पनि चिन्ता लिइरहन्थे कि यो संस्थालाई अझै राम्रो बनाउनु छ, सुदूरपश्चिममै राम्रो बनाउनु छ।
सहकारीका पूर्व सञ्चालक ललित जङ शाहीले पनि टीकापुरका शेयर सदस्यहरूमा असन्तुष्टि बढ़िरहेकाले पूर्वाधार बनाउनु पर्ने बताउनुभयो। टीकापुर उद्योग वाणिज्य संघका महासचिव प्रकाश तिमिल्सिनाले किसान सहकारीका कारण यहाँको व्यापार व्यवसाय चलायमान भएको र शेयर सदस्यहरूमा पनि वित्तीय अनुशासन हुनुपर्ने बताउनुभयो।
आज तपाई हामी ससानो लगानीले केही व्यवसाय गर्न सक्षम भएका छौँ, ससानो लगानी कुनै कुनै संस्थामा बचत गर्न सक्षम भएका छौँ। तपाईँ हाम्रा कलिला बालबच्चाहरूलाई उचित समय अनुसारको शिक्षा दिन हामी सफल भएका छौँ भने मलाई लाग्छ तपाईँहरू शेयर सदस्य भए बापत र यो वित्तीय साक्षरतामा जोडिनका पछाडि किसान बहुउद्देश्यीय सहकारी संस्थाको अहम भूमिका छ। अझ भन्ने हो भने टीकापुर, लम्की र यो आसपासका क्षेत्रहरूमा वित्तीय अनुशासनको धेरै कमी भएको छ।
सहकारीका लेखा सुपरिवेक्षण समिति सदस्य कृष्ण बहादुर रावलले सहकारी बाहिरी ऋणबाट मुक्त भई आत्मनिर्भर भएको र शेयर सदस्यहरूले आर्थिक अनुशासन कायम गरे संस्थाले लाभ दिने बताउनुभयो। सहकारीका कोषाध्यक्ष मायाराम धमलाले सहकारीलाई टीकापुरले लगाएको गुण नबिर्सिएको र यही वर्षमा जग्गा किनेर भवन शिलान्यास गर्ने प्रतिबद्धता जनाउनुभयो।
यस टीकापुर नगरपालिकाको मेयर लगायत हाम्रो किसान बहुउद्देश्यीय सहकारी संस्थाका सल्लाहकार समिति सदस्य र अन्य मेरो किसान बहुउद्देश्यीय सहकारीका विभिन्न मित्रहरूबाट आएको आवाजलाई बुलन्द गर्दै तत्काल यसै आर्थिक वर्षमा किसान बहुउद्देश्यीय सहकारी संस्थाले टीकापुरमा किसान बहुउद्देश्यीय सहकारी संस्थाको भवन निर्माणको निमित्त जग्गा खरिद र शिलान्यास समेत गर्ने बाचा गर्न चाहन्छु।
इकाई केन्द्र प्रमुख तारा बमले सहकारीले महिला लक्षित कार्यक्रम बढाउँदै लगेकोमा धन्यवाद दिनुभयो। सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा 40वटा शाखा रहेको किसान सहकारीका करिब 95,000 शेयर सदस्य रहेका छन्। 6.5 अर्बको सम्पत्ति रहेको किसान सहकारीले 4 अर्ब 66 करोड़ निक्षेप संकलन गरेको छ भने 4 अर्ब 95 करोड़ ऋण लगानी गरेको छ। सहकारीको आर्थिक वर्ष 2081-82 को खुद नाफा 14 करोड़ 25 लाख रूपियाँ रहेको छ। सभामा सहकारीका महाप्रबन्धक डम्बर बहादुर शाहले अबका दशकलाई शेयर सदस्यको समृद्धिको दशकका रूपमा काम गर्ने, सहकारीका कर्मचारी 500 जना र शेयर सदस्य 1 लाख पुग्ने बताउनुभयो।
82बाट 2087सम्म अबको 5 वर्षमा हामी कहाँ जाने, कसरी काम गर्ने, कसरी सदस्यहरूलाई खुसी बनाउने, कसरी सदस्यको हितमा काम गर्ने, कसरी सदस्यको चाहिँ आम्दानी वृद्धि गर्ने, कसरी सदस्यलाई सुख पुर्याउने, कसरी सदस्यहरूको आम्दानीको स्तर उकास्ने भन्ने विषयमा हामीले पञ्चवर्षीय योजना अब यसै वर्षबाट हामी लागू गर्नेछौँ, जस अन्तर्गत हामी करिबन 1 लाख सदस्य हाम्रो संस्थाका सदस्य हुनुहुन्छ र यो 1 लाख सदस्य भनेको नेपालभरि सहकारी संस्थाहरूमा एउटा मात्र सहकारी संस्था छ जो हामीभन्दा बढी सदस्य छ, त्यो सहारा नेपाल झापामा छ र दोस्रो सहकारी भनेको नेपालभरिमा यो किसान सहकारी संस्था हो। तपाईँ हामीले गर्व गर्नुपर्छ, हामी देशभरिकै दोस्रो ठुलो सदस्य भएको सहकारी संस्था हो।
सभामा उत्कृष्ट शेयर सदस्यहरूमा टीकापुरका हिरादेवी चौधरी, प्रहलाद भक्त रावल, ममता खड्का, सीताराम शर्मा बजगाई, पवन शाह, छत्रबहादुर धामी, शान्ति कुमारी चौधरी, प्रमोद कुमार चौधरी, जानकी गाउँपालिका जगतपुरका प्रेम बहादुर चौधरी, गोलौरीका अञ्जली महतोलाई सम्मान गरिएको छ। यस्तै उत्कृष्ट केन्द्रहरू जानकी लटकनियाका सीतादेवी चौधरी, कञ्चनपुरका पद्मादेवी दर्लामी, टीकापुरका आशा कुमारी चौधरीलाई प्रत्येक केन्द्रलाई 10,000 नगद सहित सम्मान गरिएको छ। शेयर सदस्यका एसईईमा उत्कृष्ट अंक ल्याउने सन्तानहरू दुर्गौलीका विवेक कुमार बोहरा र सुवर्णपुरकी सरोजा चौधरीलाई किसान कूप शिक्षा पदक सहित नगद 5,000 रूपियाँ दिएर सम्मान गरिएको छ। कार्यक्रममा मृतक शेयर सदस्य हिरादेवी चौधरीकी छोरीलाई 7,96,396 रूपियाँको चेक हस्तान्तरण गरिएको छ। भेलाले साधारण सभाको लागि शेरबहादुर विष्ट, तारा अधिकारी, शुभनाथ देवकोटा, चन्द्र प्रकाश रेग्मी, तारा बम, शारदा धिताल, पशुपति परियार, फूलकुमारी चौधरी, नन्दकला तिमिल्सिना, गंगा साउद, लक्ष्मी सापकोटा र पवन रावल प्रतिनिधि छानिएका छन्।